यति बेला हामी समक्ष सिक्किम सरकारका ग्रामीण विकास विभागका मन्त्री अरुण उप्रेतीज्यू यतिखेर हामी समक्ष हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। नमस्कार।
नमस्कार,
आजको कार्यक्रम जुन चौथो स्थापना दिवस, सर्वप्रथम तपाईँहरूलाई हामी बधाई दिन चाहन्छौँ एसके लाइभको तर्फबाट है।
धन्यवाद, धेरै धेरै धन्यवाद।
जसरी आजको कार्यक्रमको निम्ति जनसमर्थन हामीले देखिरहेछौँ, व्यापक रूपमा तपाईँहरूले जनसमर्थन पाइरहनु भएको छ यतिखेर सिक्किममा है। विभिन्न पार्टीहरू छोडेर जोइनिङको कार्य पनि भइरहेको छ लगातार रूपमा, हामीले त्यो पनि देखिरहेका छौँ। आजको दिनलाई कसरी हेरिरहनु भएको छ?
आजको दिन भनेको सिक्किमको लागि एउटा ऐतिहासिक दिन हो। 4 फेब्रुअरी भनेको सिक्किमे जनताले एकदमै मनमा राखेको दिन, यो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको स्थापना भएको दिन हो। त्यसले गर्दा यसपालि हामीले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको 14वां स्थापना दिवस मनाउन गइरहेको छौँ। यस दिनको शुभ उपलक्ष्यमा म सम्पूर्ण सिक्किमे आमा बाबा, दाजुभाइ दिदीबहिनी, सम्पूर्ण सिक्किमे जनसमुदायलाई सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट धेरै धेरै बधाई। अनि तपाईँहरूको माया, तपाईँहरूको आशीर्वाद सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार गठन गर्नुभयो। नेता, जनप्रिय नेता श्रीमान पीएस गोले सरलाई तपाईँहरूले मुख्यमन्त्रीको रूपमा राख्नु भएको छ र जुन पाराले उहाँले यतिको छोटो कार्यकालमा उहाँले काम गर्नुभयो, यो कामको स्मरण गरेर आज सारा सिक्किमे सबैजना सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा सामेल भइरहेका छन् र यो एउटा सिक्किमे जनताको लागि एउटा ऐतिहासिक दिन हो भनेर म
तपाईँहरूको मूल नारा भनेको मिसन 2029 है, जनआन्दोलनदेखि जनसरकारसम्म छ नि, यसबारे पनि अलिकति प्रश्न पारिदिनुहोस् न है।
यो जुन चाहिँ हाम्रो सम्मानित नेताले आन्दोलनदेखि जुन जनसरकार घोषणा गर्नुभएको छ, तपाईँको 2029मा पनि अब चुनाव हुन्छ, त्यति बेला पनि सिक्किमे जनताले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई नै सरकारमा राख्नेछन् र सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोले सरलाई पनि उहाँलाई मुख्यमन्त्रीको चौकीमा राखेर जसरी उहाँले गरिब जनताको काम गर्नुभएको छ त्यसरी नै काम गर्ने व्यक्त गरेका छन्। र जुन
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
2019 भन्दा अगाडि जुन एउटा तानाशाहीको सरकार थियो, खाली गुटेले सरकारलाई जनतालाई राम्रो गर्छु भनेर आएको सरकारले राम्रो काम नगर्दाखेरि एउटा 2013मा जब पार्टी गठन जन आन्दोलन सुरु गरिएको थियो, 2009देखि आन्दोलन सुरु गरिएको थियो, त्यो आन्दोलनदेखि आएर आज जनताको सरकार गठन भएको छ र यो जनसरकार चाहिँ कायम रहनेछ भन्ने एउटा हाम्रो यो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको अडान हो र यसलाई सिक्किमे जनताले समर्थन दिइरहेको छ।
अच्छा, हामीले देखिरहेका छौँ विगत दिनहरूमा पनि है, हिजोसम्म पनि मुख्यमन्त्री प्रेमसिंह तामाङज्यूले विभिन्न पार्टीबाट आएकाहरूलाई स्वागत गरे है। उहाँले विभिन्न पार्टीबाट आइरहेको छ तपाईँहरूको पार्टीमा होइन, वरिष्ठ नेताहरू आइरहेको स्थिति छ। यस्तोमा के भन्न चाहनुहुन्छ, विपक्षी पार्टीहरूको अब सिक्किममा त्यति प्रभाव नरहेको हो त, के लाग्छ तपाईँलाई?
यो त जनताले देखिरहेको छ, सबैले देखिरहनु भएको छ, सबैजनाले यो चाहिँ काम देखेर आएको हुन्। उहाँहरू सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार अनि यसका नेता श्रीमान पीएस गोले सरले जुन काम गर्नुभएको छ त्यो काम देखेर होइन, हामीले पनि उहाँलाई हातमा हात काँधमा काँध मिलाएर उहाँलाई पनि साथ दिनुपर्ने रहेछ। साँच्ची नै सिक्किमे जनताले नेता पाएछन् भनेर आज सम्पूर्ण विपक्षी पार्टीका नेताहरू लगायत सम्पूर्ण जनताहरू आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा सामेल भइरहेका छन् र सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका समर्थकहरू, कार्यकर्ताहरूले पनि उहाँहरूलाई एकदमै हाँसी हाँसी अँगालले काम गरिरहेको छन्। यो तपाईँहरूले देखिरहनु भएको छ। अहिले बिहानको 8 बजेर करिब करिब अलिकति मात्रै बेसी भइरहेको छ, तपाईँले देख्नुभएको छ। र यो ग्राउन्ड तपाईँको खचाखच भरिएर गइरहेको छ। अझै त जनताहरू बाटैमा छन्, गाडी जाम भएर बसिरहेका छन् र आज एकदमै ऐतिहासिक जनसमर्थन यहाँ जनसैलाब यहाँ आउनेछन् भनेर म तपाईँलाई जानकारी पनि गराउन चाहन्छु।
Thank you, thank you, thank you. र दर्शकवृन्द, यतिखेर हामीले सिक्किम सरकारका ग्रामीण विकास विभागका मन्त्री अरुण उप्रेतीज्यूसँग कुराकानी गऱ्यौँ। यस्तै विषयहरू अन्य व्यक्तित्वहरूसँग पनि हामीले कुराकानी गर्नेछौँ, त्यो तपाईँहरू समक्ष प्रस्तुत गरिनेछौँ। तबसम्मको निम्ति बनिरहनुहोस् एसके लाइभ।
भोलिन्टियर कार्ड होइन, जसले आइडीको पास लगाएको छ उहाँको मात्र।
नागाल्यान्ड सरकार डियर महाशिवरात्रि बम्पर लटरी, पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी र जित्नुहोस् अरू धेरै आकर्षक पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 21 फेब्रुअरी। याद राख्नुहोस्, पहिलो पुरस्कार 3 करोड केवल बिक्री भएका टिकटबाट। डियर महाशिवरात्रि बम्पर लटरी, भाग्य बदलिन्छ, जीवन बदलिन्छ।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।